नमस्कार, कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म फुलो सुनार। कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले हरेक दिन विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ। विभिन्न व्यक्तित्वहरूलाई हामीले स्टुडियोमा आमन्त्रण गर्ने गर्छौँ। आज पनि नयाँ विषयवस्तु, नयाँ पाहुनाको साथमा हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ र आजको अतिथिको बारेमा र आजको विषयवस्तुको बारेमा कुराकानी गर्नुपर्दा बुटवलमा यस क्षेत्रमै पहिलो पटक रैथाने सीप संरक्षण प्रदर्शनी आयोजना हुँदैछ। रूपन्देहीको विश्व सम्पदा दिवसको अवसर पारेर यो मेलाको आयोजना हुँदैछ र यो मेला आयोजना गर्नुको उद्देश्य के हो, यस्ता मेलाले चाहिँ सम्पदा संरक्षणमा चाहिँ कस्तो भूमिका निर्वाह गर्छ लगायतका विभिन्न विषयमा केन्द्रित रहेर आज हामी बुद्ध राइजमा कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो माझमा हुनुहुन्छ रैथाने शिल्पकला तथा सम्पदा प्रतिष्ठान नेपालका अध्यक्ष तथा जनउत्थान सामुदायिक लघु वित्तका पनि अध्यक्ष हुनुहुन्छ, नेपाल सरकारका पूर्व सचिव आदरणीय डाक्टर मान बहादुर बीके हाम्रो स्टुडियोमा आउनुभएको छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
हजुर, यहाँहरूले चाहिँ बुटवलमा पहिलो पटक होइन, यस क्षेत्रमा पहिलो पटक चाहिँ कला र उत्पादनको रैथाने सीप कला र उत्पादन प्रदर्शनी 2083 चाहिँ आयोजना गर्नुभएको छ। रैथाने सीप भन्ने शब्दसँग चाहिँ हामी धेरै जानकार छौँ होइन। व्यवहारमा चाहिँ रैथाने सीपको कुरा चाहिँ अलिकति हराउँदै गएको हो कि भन्ने महसुस पनि भइरहेको अवस्थामा चाहिँ यहाँहरूले यो मेलाको आयोजना गर्नुभएको छ। यसको उद्देश्य चाहिँ के होला?
विशेष त अब यसको यो उद्देश्य त प्रश्न नै छ। हाम्रो हराउँदै गएका रैथाने सीप, कला, संस्कृति, ज्ञान लाई कसरी जगेर्ना गर्न सकिन्छ र पुस्तान्तरण गर्दै जान सकिन्छ भन्ने कुरा नै मुख्य विषय हो। विशेष गरेर केही समय अगाडि तपाईँले अघि भने जस्तो जनोत्थान सामुदायिक लघुवित्तका यस्ता उत्पादकहरूसँग अन्तर्क्रिया गर्ने मौका मिलेको थियो र त्यो बेलामा चाहिँ यस्ता उत्पादनहरू गाउँघरमा जीविकोपार्जनको लागि अहिले पनि भइरहेको अवस्था चाहिँ देखियो। तर उहाँहरूले त्यसलाई बजारीकरण गर्न नसकेको कारणले अथवा बजारसँग पहुँच नभएको कारणले त्यो चाहिँ हराउँदै गएको र जीविकोपार्जनमै पनि अप्ठ्यारो भएको परिस्थिति त्यो चाहिँ एउटा अनुशिक्षण कार्यक्रममा चाहिँ जानकारी पाएपछि र यो भेगमा यस्ता चाहिँ धेरै रैथाने शिल्पकला र संस्कृतिको जगेर्ना गर्न सकिने र त्यसमा जीविकोपार्जन गर्ने समुदायहरू भएको भेटेको कारण अब हामीले उसो भए यसलाई बजारीकरणको लागि केही गर्न सकिन्छ कि भन्ने चाहिँ सोचेर यो कार्यक्रम आयोजना गरिएको हो। अब यो रैथाने शिल्पकला तथा सम्पदा प्रतिष्ठान विशेष गरी म सेवामा हुँदाखेरि पनि यो विषयमा मैले चासो राख्ने गर्थेँ, महत्त्व दिने गर्थेँ र आफ्नो कार्यक्षेत्रभित्र पर्ने कुरामा काम गर्दै गरेको थिएँ। र जब म रिटायर भएँ, निवृत्त भएँ, नेपाल सरकारको सचिवबाट निवृत्त भइसकेपछि म यही क्षेत्रमा पढाउने लेखाउने काममा लागिसकेपछि यसलाई शिक्षामा जोड्नु पर्दछ। जबसम्म हामीले यसलाई शिक्षा र अर्थतन्त्रसँग भनौँ न आय आर्जनसँग जोड्न सकिँदैन त्यति बेलासम्म यो चाहिँ जोगाउन सकिँदैन भन्ने लागेर हामी त्यो अभियानमा थियौँ र यो प्रतिष्ठान गठन गरेर हामीले यी अभियान देशैभरि सञ्चालन गरेका थियौँ। अब नेपाल सरकारले पनि यसको महत्त्व बुझेर हामीले एउटा अध्ययन गर्ने मेरै संयोजकत्वमा समिति पनि बनाएको थियो। होइन, यसको लागि एउटा शैक्षिक प्रतिष्ठान पनि चाहिँदो रहेछ बेग्लै भनेर नेपाल सरकारले नै त्यसको तयारी समितिको संयोजक मलाई बनाएको थियो र हामी काम गर्दै गएका थियौँ। त भलै यो पछिल्लो परिस्थितिले त्यसलाई चाहिँ जति अगाडि बढाउनु पर्ने बढाउन सकिया छैन, तथापि हामी समुदाय स्तरमा यो कुराहरूलाई लगिरहेका छौँ। त्यही सन्दर्भमा यो चाहिँ त्यति बेला छलफलको आधारमा एउटा यस्तो प्रदर्शनी गरौँ न त, देखाउँ न त, ताकि यसको उपभोक्ताहरू पनि र सँगसँगै यसको व्यवसाय गर्नेहरू पनि त्यहाँ जमघट होउन् र उनीहरूसँग चाहिँ सम्बन्ध स्थापित होस् र यसलाई चाहिँ बजारीकरणमा सजिलो होस् भन्ने हिसाबले पारियो। र ठ्याक्कै बुटवलमा त्यस दिन पार्नुको अर्थ फेरि यो 1982देखि अन्तर्राष्ट्रिय रूपमै अप्रिल 18, त्यो चाहिँ ठ्याक्कै वैशाख 5 गते पर्छ, यो सम्पदा दिवस भनेर अन्तर्राष्ट्रिय रूपमै मनाउने युनेस्कोले डिक्लेयर गरेर मनाउँदै गर्दै आएको हुनाले त्यो दिनको पनि स्मरण पनि हुने र हाम्रो चाहिँ त्यस्ता रैथाने उत्पादकहरूलाई एउटा प्लेटफर्म पनि विकास हुने भएको हुनाले यहाँ खसौली बजार भन्नेमा हुन त त्यहाँ प्रत्येक शनिबार सानो स्तरमा लाग्दो पनि रहेछ र त्यही खसौली बजारका संस्था साथीहरूसँग मिलेर हामीले अलिक बृहत्तर रूपमा अब त्यसलाई स्केल अप गरौँ भन्ने हिसाबले त्यस दिन त्यो आयोजना गर्ने योजना बनाएका छौँ र आयोजना हुने नै भएको छ।
हजुर हजुर हजुर
अब बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका लगायत करिब करिब 12-15वटा जनजाति महासङ्घ लगायतका संस्थाहरू मिलेर संयुक्त आयोजना हो यो।
हजुर हजुर। जस्तो यही 5 गते होइन, पर्सि आज कुराकानी गरिरहेको छौँ, पर्सि चाहिँ यो प्रदर्शनी हुँदैछ होइन, तयारी के कस्तो भयो, कसरी अगाडि बढाउँदै हुनुहुन्छ, के के हुन्छ यो प्रदर्शनीमा, समग्र जानकारी गराउनुहोस् न।
हजुर, हो। अब यो तयारी समितिको संयोजक त हाम्रो रेवन्त विश्वकर्मा हुनुहुन्छ र त्यो खसौली बजारका साथीहरू हुनुहुन्छ, म पनि छु एउटा सदस्य। तर यसमा चाहिँ हामीले हिजो मात्रै पनि पत्रकार सम्मेलन गरेर त्यसमा गरिने विभिन्न गतिविधिहरूबारे हामी छलफल गरेका छौँ। सम्पदा पदयात्रा गर्ने भनेका छौँ। त्यो सम्पदा पदयात्रामा चाहिँ विभिन्न समुदायका समुदायगत पोसाक झाँकीहरू लिएर हामी त्यहाँबाट अनि त्यो कार्यक्रम स्थलमा जान्छौँ। कार्यक्रम स्थल भनेको खसौली बजार को रूपमा अहिले त चिनिन पनि थालेको छ। त्यो भनेको ट्राफिक चोकको त्यो पुरानो फिल्म हल भएको ठाउँमा हो, त्यहाँ जान्छौँ।
हजुर।
अनि करिब करिब 50, कम्तीमा पनि 50वटा भन्दा बढी स्टलहरू चाहिँ त्यहाँ हुन्छन्। विभिन्न यस्ता रैथाने सीप, कला संस्कृतिसँग सम्बन्धित भन्ने चाहिँ हामीले आकलन गरेका छौँ। त्यही अनुसार चाहिँ त्यहाँ ठाउँ चाहिँ तय गरिएको छ। रैथाने खाद्यान्न लगायतका सामग्रीहरू त्यहाँ उपलब्ध हुनेछन् र यो एक दिनको भएको हुनाले त्यो धेरै सेल्स अब कति होला, तर सेल्सभन्दा पनि हामीले त्यसको प्रदर्शन गरेर भविष्यमा त्यस्ता बिक्री गर्ने माहौल बन्न सकोस् र त्यो व्यवसायमा लागेका साथीहरू, व्यापारी व्यवसायीहरू पनि त्यहाँ आएर सम्पर्क होस् भन्ने हो। तर यो शनिबार मात्रै होइन, त्यसपछि चाहिँ प्रत्येक शनिबार त्यहाँ चाहिँ त्यस्ता उत्पादकहरूले आएर आफ्नो सामग्रीहरू प्रदर्शन गर्ने, बिक्री गर्ने माहौल चाहिँ बन्छ। त्यो पहिलो दिनको रूपमा लिनुपर्छ र त्यसपछि निरन्तर त्यसलाई चाहिँ प्रत्येक शनिबार त्यो प्लेटफर्म, त्यो चाहिँ ठाउँ उपलब्ध गराउने व्यवस्था गरेका छौँ।
जस्तो यहाँले भर्खरै आफूले पनि भन्नुभयो होइन, यो एक दिनको प्रदर्शनी आयोजना गरेका छौँ भनेर, यो एक दिन मात्र तपाईँहरूले आयोजना गर्नुभएको यो प्रदर्शनीले सीप संरक्षणमा चाहिँ कस्तो प्रभाव पर्न सक्छ?
अब त्यही छ, अब छोटो समयमा हामीले आयोजना गरियो र शनिबार बिदाको दिन पनि त्यो उपयुक्त होला भनेर चाहिँ त्यस दिन र अन्तर्राष्ट्रिय दिवस पनि परेको हुनाले त्यस दिनबाट प्रारम्भ हो यो। त्यो एक दिनले मात्रै त, पर्सिको एक दिनले मात्रै त त्यति ठुलो चाहिँ ऊ नगर्ला, तर प्रचार प्रसार भइसकेपछि त्यहाँ चाहिँ अब त्यसको चाहिँ व्यवसाय गर्ने मान्छेहरू पनि आउने र उत्पादकहरू पनि प्रत्येक शनिबार आएर आफ्नो सामग्रीहरू प्रदर्शनी गर्ने, बिक्री वितरण गर्ने माहौल चाहिँ बन्छ। यो सुरुवात हो तसर्थ प्रत्येक पटक। तर त्यहाँ खसौली बजारमा पर्मानेन्टली राख्छु, स्थायी रूपले राख्छु भन्नको लागि पनि संरचनाहरू बन्दैछ। सम्भवतः पछि चाहिँ शनिबार मात्रै होइन, मेरो बिक्री स्केल बढ्ने भयो, म चाहिँ पर्मानेन्टली राख्छु भन्नलाई पनि त्यहाँ व्यवस्था हुँदैछ। त्यसले गर्दाखेरि यसले पक्कै पनि एउटा त युवा पुस्ता अब सबैमा यसको महत्त्वबारे जानकारी हुनेछ, सचेतना हुनेछ। दोस्रो चाहिँ व्यवसायीहरूसँग सम्पर्क स्थापित हुनेछ र तेस्रो चाहिँ प्रत्येक शनिबार आएर आफूले आफ्ना उत्पादनहरू बिक्री गर्न सक्ने ठाउँ चाहिँ तय हुनेछ।
हजुर हजुर।
त्यसले गर्दा पक्कै पनि केही न केही लाभ चाहिँ प्राप्त हुन्छ हाम्रा ती उत्पादकहरूलाई भन्ने लागेको छ।
हजुर हजुर। जस्तो यहाँले सेवामा हुँदा पनि विभिन्न ठाउँहरूमा गएको होइन, जस्तो यहाँ तपाईँ अहिले अध्यक्ष पनि हुनुहुन्छ प्रतिष्ठानको होइन, जस्तै यहाँ आबद्ध अध्यक्ष हुनुहुन्छ जनउत्थान सामुदायिक लघुवित्तको, त्यहाँबाट पनि अहिले भर्खरै यहाँले कुरा पनि जोड्नुभयो। जस्तै स्थानीय उत्पादनको कुरा गर्न साथ बजारीकरणको कुरा आइहाल्छ होइन, अहिले यो मेलामा जोडिसकेपछि साँच्चै ती उत्पादकहरूले चाहिँ राहत महसुस गर्न सक्छन्, बजारीकरणको लागि सहज हुन सक्छ?
सहज गराउने नै उद्देश्य हो होइन। अब कुन उत्पादकको कति सहज हुन्छ फेरि त्यो उत्पादक त्यो उत्पादन भएको चिजमा पनि भर पर्छ होला होइन, कुन उत्पादनले कति चाहिँ प्रयोग ल्याउन सक्छ भन्ने कुरा।
हजुर।
तर पक्कै पनि यसले चाहिँ मान्छेहरूमा यो बजारसँग चाहिँ सम्बन्ध चाहिँ स्थापित गर्ने नै छ।
हजुर।
र अर्को चाहिँ हामीले के पनि गरेका छौँ भने लघुवित्तबाट चाहिँ यस्तो उत्पादन गर्नेहरूलाई अरूको भन्दा अझै सहुलियतपूर्ण दरमा ऋण, सहज ढङ्गले ऋण उपलब्ध गराउने र तिनीहरूलाई बजारमा जोड्ने काम पनि निरन्तर रूपले गर्ने गरी त्यस्तो स्किम पनि डेभलप गरेको छ।
हजुर।
त्यो बारेमा पनि हामी त्यहाँ छलफल गर्छौँ। त्यसले गर्दा पक्कै पनि अब साह्रै ठुलो, अब किनकि लघुवित्तका समूह सदस्यहरू भएको हुनाले उहाँ स्वयं पनि त्यो ठुलो स्केलमा गर्ने गर्नुहुन्न। तसर्थ त्यसलाई चाहिँ उहाँले गरिरहेको स्केललाई स्तरोन्नति गर्ने काममा चाहिँ योगदान मिल्छ र उहाँहरूलाई सबैभन्दा ठुलो कुरा चाहिँ नैतिक बल र प्रोत्साहन मिल्छ। ए यो सामग्रीहरू पनि बजारमा रुचि राख्दो रहेछ, मान्छेहरूले राम्रो मान्दो रहेछ, यो उत्पादन गर्न सक्यो, राम्रो गरी तयार गर्न सक्यो भने चाहिँ ठाउँ रहेछ भन्ने कुराको एउटा सचेतना हुन्छ भन्ने कुरा नै यसको भनौँ न मुख्य उद्देश्य हो।
हजुर। हजुर हजुर। जस्तो अहिले यो पछिल्लो समयमा चाहिँ युवाहरू विदेशिने क्रम पनि जारी छ होइन, कैयौँ युवाहरू विदेशिनु भएको छ। अनि यस्तो अवस्थामा तपाईँहरूले चाहिँ परम्परागत सिपको कुरा गर्नुभएको छ। युवा पुस्तालाई चाहिँ यो परम्परागत सिपसँग चाहिँ आकर्षण गर्नको लागि, जोडिनको लागि के गर्नुभएको छ?
त्यसै कारण हामीले त हाम्रो प्रतिष्ठानले त अभियानै बनाएका छौँ होइन, रैथानेमा गर्व गरौँ, स्थानीय उत्पादन पनि बढाउँ, स्थानीय उपभोग पनि बढाउँ।
हजुर।
फेरि हामीले चाहिँ उत्पादन चाहिँ रैथाने उत्पादन गरौँ भन्ने, उपभोग फेरि हामी आफैले चाहिँ बाहिरबाट लिएर का सामग्रीहरू गर्ने गऱ्यौँ भने त तालमेल मिल्दैन। तर हामीले चाहिँ उत्पादन पनि गर्ने, उत्पादन भएका कुराहरू सकेसम्म हामीले हाम्रै तहमा हामी सबैले उपभोग पनि गर्ने गर्न सकियो भने यसको बजार चाहिँ ठुलो हुन सक्छ।
हजुर हजुर। हजुर। हजुर।
अझै त्यसमा पनि सरकारले चाहिँ हाम्रै उत्पादनहरूलाई प्रयोग गर्ने मिल्ने हदसम्म प्रयोग गरिदियो भने चाहिँ ठुलो बजार चाहिँ सिर्जना हुन्छ भन्ने चाहिँ लाग्दछ। अर्को चाहिँ नेपालमा अहिले रोजगारी सिर्जना गर्ने करिब करिब 5 लाख भन्छौँ हामीले हाराहारी प्रत्येक वर्ष युवाहरू श्रम बजारमा प्रवेश गर्छन् भन्ने, ती युवाहरूलाई हामीले देशभित्रै राख्ने हो, रोजगार दिने हो भने हामीले ठुला फ्याक्ट्रीहरू खोलेर भनौँ न मास प्रडक्सन गर्न सक्ने र त्यसको बजार गर्न सक्ने हामीमा त्यो तहको क्षमता चाहिँ पुग्दैन।
हजुर।
किनकि अब हामीसँग उत्तरमा चीन छ जो चाहिँ अब संसारकै पहिलो चाहिँ अर्थतन्त्र बन्दैछ, त्यहाँको मास प्रडक्सनसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। अब अर्को चाहिँ भारत छ, भारत पनि अब ठुलो अर्थतन्त्र, विश्वकै ठुलो अर्थतन्त्र, त्यहाँको मास प्रडक्सनसँग हामीले गर्न सक्दैनौँ। हामीले गर्ने भनेको यस्तै हो, हाम्रा रैथाने सीप कला संस्कृति सम्म आधारित उत्पादन गर्ने र त्यसलाई चाहिँ पर्यटनसँग जोडेर बिक्री वितरण गर्ने अथवा बजारसँग जोड्ने। हाम्रो अध्ययनमा अहिले नै पनि के देखाएको थियो भने यस्ता रैथाने सीप कला संस्कृतिहरूले हाम्रो अर्थतन्त्रमा ठुलो टेवा पुर्याएको छ। भलै यसको गणना, यसको अलग्गै गणना हुन सकेको छैन, तैपनि हामीले हाराहारी 5% हाराहारीमा चाहिँ हाम्रा यी सीप कला संस्कृतिले चाहिँ जिडिपीमा प्रत्यक्ष चाहिँ योगदान पुर्याएका छन्। किनकि ठुलो जनसङ्ख्याको अहिले पनि जीवन निर्वाहको आधार नै यही परम्परागत सीप कला नै रहेको छ। त्यसले गर्दाखेरि हामीले यदि रोजगार सिर्जना गर्ने हो भने यो वित्तीय पहुँचमा युवाहरूलाई पुर्याएर रैथाने सीप कला संस्कृतिमा आधारित व्यवसाय नै सबैभन्दा उपयुक्त रोजगार सिर्जना गर्ने विकल्प हुन्छ। एकातिर रोजगार सिर्जना त हुन्छ हुन्छ, अर्कोतिर चाहिँ के हुन्छ भने यसले राष्ट्रिय पहिचान पनि बढाउँछ नि त होइन। हाम्रो नेपाल के हो भन्दाखेरि एउटा जस्तै पाल्पा के हो भनेर ढाका टोपी भन्छौँ नि होइन, त्यस्तै राष्ट्रिय पहिचान बढाउने काम पनि यसले चाहिँ गर्छ।
हजुर हजुर हजुर।
त्यसै कारणले अब सरकारले ध्यान दिनु पर्यो होइन, समुदाय स्तरमा ले पनि आफ्नो तहमा काम त गर्दै गर्नुभएको छ, तर सरकारले यसलाई चाहिँ विशेष महत्त्व दिनु पर्यो। त्यसै कारणले हामीले के भनेका छौँ भने प्रत्येक स्थानीय तहमा एउटा रैथाने सीप कला संस्कृति सिकाइ केन्द्र चाहिँ स्थापना हुनुपर्छ भनेर हामीले लबिङ पनि गरेका छौँ। केही स्थानीय तहले यसलाई महत्त्व दिएर चाहिँ अगाडि पनि बढाउनु भएको छ। कतिपय स्थानीय तहले चाहिँ यसलाई त्यो तहमा चाहिँ बुझ्न अझै गाह्रो छ, नत्र भने प्रत्येक स्थानीय तहले रैथाने सीप कला संस्कृति सिकाइ केन्द्रको रूपमा, जुन चाहिँ आफैमा पनि उत्पादन युनिट पनि हुन्छ, हाम्रो मोडल पनि छ एउटा, उसले उत्पादन पनि गर्छ, नयाँ पुस्तालाई सिकाउँछ पनि। यसले गर्दाखेरि आय आर्जन पनि हुन्छ, अब सरकारको पनि, संलग्न हुने व्यक्तिको पनि, र सँगसँगै चाहिँ त्यो पुस्तान्तरण पनि हुन्छ। त्यस्तो स्थापना गर्ने, प्रदेशहरूले यसलाई एउटा प्रतिष्ठान बनाएर चाहिँ त्यस्ता सिकाइ केन्द्रहरूलाई चाहिँ सहयोग गर्ने, होइन, प्राविधिक सहयोग गर्ने, आर्थिक सहयोग गर्ने कुराहरू गर्न सकियो। र एउटा चाहिँ हामीले अब हाम्रो अभियान त एउटा अलग्गै शैक्षिक प्रतिष्ठान पनि चाहिन्छ भनेर भनिरहेछौँ। अब त्यो पनि भयो भने यसले साँच्चैको मुलुकको अर्थतन्त्रलाई चाहिँ ठुलो सहयोग गर्न सक्छ भन्ने चाहिँ लाग्दछ।
हजुर हजुर। तपाईँले चाहिँ
किनकि विश्वका मुलुकहरू त्यस्तै गरे, स्विजरल्यान्डै भन्ने हो भने पनि सबै ह्यान्डमेड घडीहरू बनाएर सुरु गरे हो, होइन। अब यस्तैबाट जगेर्ना भएको ठुला फ्याक्ट्रीमा एकाएक ठुला फ्याक्ट्री खोलेर माथि आएका होइनन्। तसर्थ हाम्रो लागि जहाँ पर्यटन सबैभन्दा सम्भाव्य ठाउँमा पर्यटनसँग यस्ता कुराहरू जोडेर गर्न सकियो भने त यो त सबैभन्दा सम्भाव्य क्षेत्र नै यही हो भन्ने लाग्छ।
हजुर हजुर। मुख्य चुनौती चाहिँ के देख्नुभएको छ यहाँले?
एउटा त हाम्रा उत्पादनहरू बजारीकरणको लागि चाहिँ जुन गुणस्तरको हुनुपर्ने हो त्यो अझै पुगेको छैन, होइन। त्यसलाई चाहिँ अब अहिलेको जमानामा अलिक गुणस्तरीय चाहिँ बनाउनु पर्ने एउटा छ बजारीकरणको सन्दर्भमा। अर्को चाहिँ बजारसँग लिङ्क गर्न हामी जति गर्न सक्ने त्यो गर्न सकिएको छैन। अन्यथा हाम्रो चाहिँ हस्तकलाका सामग्रीहरू त नेपालबाट धेरै निर्यात हुने सामग्रीहरूमध्ये पर्छ। ती सामग्रीहरूमा यस्ता कुराहरूलाई संलग्न बढीभन्दा बढी गराउन सक्यो भने बजार पनि छ भन्ने कुरा देखिएको छ। तर हाम्रो अब ग्रामीण किसानहरूले, अब व्यक्तिहरूले उत्पादन गरेका कुराहरू त्यो तहको गुणस्तर हुन सकेका छैन, त्यसलाई चाहिँ मिलाउनु पर्दछ। हुन त अब रैथाने भनेपछि कहाँ गुणस्तर भन्ने पनि छ, तथापि त्यसलाई बजार योग्य गुणस्तर बनाउने, ब्रान्डिङ गर्ने कुरा त बजारीकरणको लागि आवश्यक छ। अर्को महत्त्वपूर्ण कुरा, राज्यले नै यसलाई जति महत्त्व दिनुपर्ने हो त्यो महत्त्व दिन अझै पनि सकेको छैन जस्तो चाहिँ लाग्छ। हामीले अब 4-5 वर्ष अगाडिदेखि यसबारेमा एडभोकेसी गरिरहेका छौँ, तर राज्य तहबाट यसको लागि नीतिगत व्यवस्था चाहिँ अझै हुन सकेको छैन। तर पनि अब यो महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ बुझाइ छ। अर्को चाहिँ समुदाय स्तरमा पनि यो हाम्रो भूमण्डलीकरणले गर्दाखेरि बाहिरबाट आएका सामानहरूप्रति नयाँ पुस्तामा पनि, अब इभन पुरानो पुस्तामा पनि अलिक बढी मोह भए जस्तो चाहिँ देखिन्छ। र हाम्रा उत्पादनहरूको के महत्त्व छ भन्ने कुरा, हाम्रा उत्पादन, हाम्रा ज्ञानैहरूको पनि होइन के महत्त्व छ भन्ने कुरा हामीले बुझाउन सकिएको छैन। र अर्को त अब हाम्रो पढाइ लेखाइ अब कोर्समा यी कुराहरू राख्न सकिएको छैन, होइन। हाम्रो बच्चाहरूलाई सानैदेखि हाम्रा रैथाने सीप, कला, ज्ञानको कुराहरू राख्न सकेको भए सायद यसले धेरै महत्त्व चाहिँ पाउँथ्यो होला। त्यसको उल्टो उस्तै परे हामी रैथाने सिप कलामा लागेको मान्छेहरूलाई त घृणा गरियो, होइन, मजदुर, श्रमिक अथवा के भनेर घृणा गरियो, कतिपय कुरालाई जातिगत आधारमै चाहिँ बहिष्करण गरियो।
हजुर हजुर।
अब त्यसले गर्दाखेरि मान्छेले यसलाई आत्मसम्मानसँग पनि जोडे, जानेकोले पनि छोड्दै गए। त्यो कुरालाई चाहिँ रिगेन गर्नुपर्ने, पुनर्स्थापित गर्नुपर्ने चाहिँ जरुरी छ। र यसलाई सम्मानजनक पेसा, व्यवसाय र कलाको रूपमा यसलाई अगाडि बढाउन सकियो भने र यसलाई अर्थतन्त्रमा र शिक्षामा जोड्न सकियो भने पक्कै पनि यो नेपालको लागि सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ हुन सक्छ।
हजुर हजुर। जस्तै रैथाने वस्तुहरूको कुराकानी गर्नुपर्दा होइन, विदेशी आयातित वस्तुहरू सस्तो पनि भए होइन, र नेपालको सन्दर्भमा कुराकानी गर्नुपर्दा रैथाने वस्तुहरूको कुराकानी गर्नुपर्दा त्यसमा यहाँ नेपालमा उत्पादित अलिकति महँगो पनि पर्न जान्छ होइन, र स्वदेशी उत्पादन र विदेशी उत्पादन बीच प्रतिस्पर्धा त अलिकति गाह्रो विषय पनि त भयो नि होइन, यसलाई यहाँले कसरी लिनुहुन्छ?
हो। अब स्वाभाविक ढङ्गले रैथाने चिज जुन ह्यान्डमेड भनेर पनि बेच्छन् आजभोलि, होइन, त्यस्ता सामग्रीहरू चाहिँ तुलनात्मक रूपले महँगा त हुन्छन्, होइन। अब एउटा निर्यातमुखी निर्माण गर्दाखेरि ती चाहिँ अलिकति महँगा हुन्छन्, तर हामीले हाम्रा चाहिँ रैथाने स्थानीय उत्पादनको रूपमा उपभोग गर्ने रैथाने चिजहरू हामीले अलिकता राज्यबाट सपोर्ट भयो भने त्यति महँगा पनि हुँदैनन्। जस्तै अहिले हामीले हाम्रो चाहिँ रैथाने खानाको कुराहरू आइरहेको छ होइन, मान्छेहरू त्यसप्रति लागिरहेका छन्, त्यो स्वास्थ्यकर हुन्छन् होइन, स्वास्थ्यवर्धक हुन्छन् भन्ने कुरा हाम्रो धेरै पहिलाको रैथाने ज्ञान हो, त्यो कुरा अहिले चाहिँ आइरहेको छ।
हजुर हजुर।
मान्छेले त्यसलाई अलिकता मूल्य बढी भए पनि खोजेर खाने, खोजी खोजी चाहिँ खाने चलन आएको छ। तसर्थ अब यसलाई त्यो यसको मूल्य भन्ने कुरा त उत्पादनसँगै जोडिन्छ। उत्पादनलाई अलिकता वृद्धि गर्न सकियो, अलिकता स्केल अप गर्न सकियो भने मूल्य पनि आफ्नो ठाउँमा आउँछ। र सबै सामग्रीमा होइन, कतिपय खाद्य सामग्रीमा त हामी बाहिरकोसँग प्रतिस्पर्धा गर्न सक्ने, मूल्यमा पनि प्रतिस्पर्धा गर्न सक्ने रूपमा पनि ल्याउन सकिन्छ।
हजुर हजुर। प्राय रैथाने भन्दा बित्तिकै चाहिँ दलित समुदायसँग जोडिन्छ होइन? तपाईँ प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, मेला आयोजना पनि गर्दै हुनुहुन्छ। यो कार्यक्रम चाहिँ दलित समुदायको सशक्तिकरणको लागि पनि जोडिएको छ भन्न मिल्छ?
मिल्छ, तर हामीले यो अब यो पनि छ, रैथाने भन्दा बित्तिकै
हजुर।
अब दलित समुदायको मात्रै हो कि भन्ने छ, तर त्यो होइन।
अह।
हाम्रो चाहिँ रैथाने सीप, कला र ज्ञान र संस्कृति हुन्।
उहुँ।
यी त हाम्रो वैदिक ज्ञान होइन, हाम्रो वेदकै सिर्जना भएको त्यो वैदिक ज्ञान पनि पर्छ यसमा।
अह।
अब जनजाति समुदायहरूको चाहिँ यो संस्कृतिको धनी संस्कृति, अब जनजाति समुदायहरू पनि पर्नुहुन्छ, उहाँहरू नै सबभन्दा बढी हो होइन।
उहुँ। उहुँ।
र अब दलित लगायत थारू समुदायहरू, ढकिया बुन्ने लगायतका यी सबै, यो चाहिँ कुनै जात विशेषसँग होइन, यो चाहिँ हाम्रो मुलुकमा सिर्जना भएका, हाम्रो पुर्खाले सिर्जना गरेका सीप, कला, ज्ञान, संस्कृति, यी सबै कुराहरूको समष्टि हो।
उहुँ। हजुर।
तसर्थ यो कुनै समुदाय विशेषभन्दा पनि यो समष्टिमा सबै समुदायको चाहिँ हो।
हजुर हजुर। हजुर।
सबै समुदायको कुनै न कुनै यो रैथाने ज्ञान, सीप, कला चाहिँ छ, ती सबैको जगेर्ना गर्ने भन्ने हो। त्यसै कारण हाम्रो प्रतिष्ठानमा पनि म चाहिँ अध्यक्ष छु, बाहेक अरू सबै समुदायहरूको चाहिँ संयुक्त रूपले गठन भएर काम अगाडि बढिरहेको छ।
उहुँ। हजुर हजुर। जस्तो सामाजिक समानता बिना चाहिँ होइन, सिपको सम्मानलाई यहाँले कसरी हेर्नुभएको छ?
अब छैन, अब सामाजिक समावेशीकरण पनि हुनु पर्यो होइन।
सम्भव छ? हजुर। हजुर हजुर हजुर।
सबभन्दा ठुलो कुरो त कामलाई सम्मान गर्ने हुनु पर्यो। जुनसुकै समुदायले गरेको काम किन नहोस्, त्यो कामलाई सम्मान गर्ने चाहिँ हामीले त्यस्तो बानी अथवा त्यस्तो आचरण बनाउन एकदमै जरुरी छ।
हजुर हजुर। उहुँ।
त्यो आचरण बनाउनलाई पनि फेरि के गर्नु पर्यो भने राज्यले त्यस्तो नीतिगत व्यवस्था पनि गर्नु पर्यो होइन।
हजुर हजुर।
कसैले चाहिँ बहिष्करण गर्यो, विभेद गर्यो भने त्यसलाई कानुनी रूपले चाहिँ उपचार दिने, कडा कानुनको व्यवस्था गर्ने र यस्ता चाहिँ काममा लागेका मान्छेहरूलाई चाहिँ सम्मान गर्ने, राज्यबाट संरक्षण हुने व्यवस्था भयो भने पक्कै पनि यसले महत्त्व पाउँछ।
उहुँ। उहुँ।
अब अहिले त यस्तो काम गर्नलाई घृणा गर्ने भएर पनि मान्छेले छोड्दै गएको हो नि त होइन।
उहुँ।
अब यो छोड्दै जाँदाखेरि के भएको छ भने हामी एउटा छलफल गरिरहेका थियौँ।
हजुर।
कैलालीतिर एकजना थारू समुदायको वृद्ध व्यक्ति हुनुहुन्छ अरे, उहाँ बित्नुभयो भने धेरै हाम्रा रैथाने यो उपचार विधिहरू चाहिँ हराउँछन् भन्ने कुरा गर्नुभएको थियो होइन।
उहुँ। उहुँ।
त्यस कारण अब हामीले उहाँ हुँदै उहाँको रेकर्ड गर्ने कि के गर्ने, त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर चाहिँ भनेका थियौँ। तसर्थ यो चाहिँ एकदमै हामीले अब यो अन्तर्राष्ट्रिय सम्पदा दिवसको रूपमा सन्दर्भमै कुरा गरिरहेछौँ।
उहुँ।
यो त अन्तर्राष्ट्रिय सम्पदासँग गाँसिएका विषय हुन् यी कुराहरू त होइन, ती चाहिँ कतिपय भौतिक हुन्छन्, कतिपय अभौतिक हुन्छन्।
हजुर हजुर।
अब भौतिक त बरु देखिने हुन्छ, रहन सक्ला, अभौतिक कुराहरू त व्यक्तिको दिमागमा हुने कुराहरू त व्यक्ति रहेन भने त्यो हराएर जान्छ, कि त्यसलाई अभिलेखीकरण गर्नु पर्यो। त्यसै कारणले पनि अहिलेको चाहिँ यो अन्तर्राष्ट्रिय दिवसमा यही भनेको छ। के भनेको छ भने द्वन्द्व र विपदको सन्दर्भमा जीवित सम्पदाको लागि अल्पकालीन प्रतिकार्य गर्नुपर्छ, किनकि द्वन्द्व भइरहेछ। हेर्नु अहिले युक्रेनमा भएको द्वन्द्वहरूमा मैले पढिरहेको थिएँ, 1200 वर्ष अगाडिको चाहिँ ती मोनुमेन्टहरू ढले हराए भनेर भनेको छ।
उहुँ। उहुँ।
इरान होइन, धेरै चाहिँ पुरानो सभ्यता भएको ठाउँहरू, त्यहाँका चाहिँ सम्पदाहरू हराएका छन्। तर त यो फेरि द्वन्द्व र विपदको बेला पनि सबैभन्दा बढी नाश हुने चाहिँ यस्तै सम्पदाहरू हुँदो रहेछन्।
सम्पदाहरू हजुर।
किनकि व्यक्तिले त व्यक्तिका घर जग्गाहरू आफूले संरक्षण गर्छ अथवा अलि अगाडिदेखि नै संरक्षित गरेर चाहिँ बनाएको हुन्छ।
तर यी चाहिँ कतिपय अल्पत्र परेका छन्। त्यसमा पनि अझै हामी अल्पविकसित मुलुकले यसमा ध्यान दिनै सकेका छैनौँ। यसको लगानीलाई चाहिँ अनावश्यक खर्चको रूपमा पनि हेर्ने गरिएको छ, सचेतना छैन नि। तर त्यसले कति धेरै ठुलो कुरा गुमाउँछ भन्ने कुराहरू चाहिँ महत्त्व हुन् र त्यसलाई जगेर्ना गर्न सकियो र विशेष त जगेर्ना गरेर त्यसलाई शिक्षा र आर्थिक अवस्थासँग, आर्थिक उपार्जनसँग गाँस्न सकियो भने नयाँ पुस्ता पनि यसमा आउँछ भन्ने चाहिँ लाग्दछ। र त्यो गराउने काम अब सरकार पनि हो, समाजको पनि हो, हामी जस्ता अब यसमा अभियान चलाइरहेका मान्छेहरूको पनि हो, त्यो हुँदै जान्छ।
हजुर हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन। नेपालमा सीप हस्तकला सम्बन्धी संरक्षणको निम्ति चाहिँ विभिन्न कानुनहरू पनि बनेका छन्, नीति बनेका छन् होइन, तर कार्यान्वयन पक्ष चाहिँ अलिकति कमजोर भएको हो कि भन्ने चाहिँ लाग्छ होइन। तपाईँलाई झन् यो विषयमा धेरै ज्ञान छ, यो विषयमा यहाँको बुझाइ के छ?
हो, अब हाम्रो नीतिगत रूपले त धेरै राम्रा राम्रा बनाएका छन्, धेरै अगाडि देखियो, हामी नीति बनाउनमा अब्बल छौँ भन्छौँ, तर कार्यान्वयन तहमा जाँदाखेरि त्यो नीतिहरू त्यही ढङ्गले चाहिँ कार्यान्वयनमा जाँदैनन्।
हजुर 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 हजुर।
किन जाँदैनन् त भन्दाखेरि एउटा त नीति बनाउँदा नै आवश्यकता जति हेरेर बनाउनु पर्थ्यो त्यति बनाइँदैन, आदर्शको रूपमा बनाइन्छ। हाम्रा नीति आदर्शको रूपमा नीति बन्छन्, अनि कार्यान्वयनमा गएर जाँदाखेरि त आदर्शले त हुँदैन, त्यहाँ त त्यो मान्छेको क्षमता चाहियो, स्रोत चाहियो, त्यो मेकानिजम चाहियो भने संयन्त्र चाहियो, त्यसमा कमी हुन्छ। अनि चाहिँ कार्यान्वयन चाहिँ फितलो हुँदै जान्छ। तसर्थ हामीले चाहिँ नीति बनाउँदाखेरि साँच्चै रियल ग्राउन्ड भनौँ न को अवस्था बुझेर अनि त्यसलाई कार्यान्वयन योग्य चाहिँ नीति बनाउन सकियो भने मात्रै चाहिँ कार्यान्वयन हुन्थ्यो। तसर्थ यस सन्दर्भमा पनि हाम्रा चाहिँ नीतिहरू नभएका त होइनन्, तर त्यो नीतिलाई कार्यान्वयन गर्ने र ती नीतिलाई चाहिँ बेला बखत फेरि भनौँ न पुनरावलोकन गर्ने काम गरेर अनि आवश्यकता अनुसार नीति चाहिँ विकास गर्दै गइयो भने कार्यान्वयनमा हुन्छ, होइन भने त्यो आदर्शको रूपमा रहेको छ।
हजुर
त्यो चाहिँ हामीले अनुभव गरिरहेछौँ। तर अहिले अब नयाँ परिवेश आएको छ, अब चाहिँ त्यसो नहोला भन्ने अपेक्षा चाहिँ हामी सबैले गरौँ।
हजुर हजुर
साँच्चैको कार्यान्वयन जाने नीतिहरू बन्छन् र कार्यान्वयन पनि हुन्छ भन्नेमा आशावादी हौँ।
हजुर हजुर। अब चाहिँ अन्त्यमा 5 गते हुने प्रदर्शनीमा चाहिँ आम दर्शकहरूलाई अवलोकन गर्नको लागि यहाँको म्यासेज, यहाँको सन्देश के रहन्छ?
त्यस दिनको एउटा हाम्रो आयोजक समितिले ऊ पनि बनाउनु भएको छ नारा पनि, हाम्रो पुर्खाको ज्ञान हाम्रो देशको शान, रैथाने सीप र कलाको जगेर्ना हाम्रो अभियान भनेर चाहिँ यो बनाउनु पनि भएको छ।
हजुर।
तसर्थ यो एउटा प्रदर्शनी मात्रै होइन, हाम्रो पुर्खालाई सम्झने दिन पनि हो, होइन? हाम्रो पुर्खाहरूले कसरी ती कुरा, त्यस्ता सीप कला संस्कृतिहरू सिर्जना गरे र त्यसलाई अहिलेसम्म जगेर्ना गरे भन्ने सम्झने र त्यसलाई चाहिँ अब हाम्रो जिम्मामा आयो, त्यसलाई त्यही रूपमा सकेसम्म त्यही रूपमै हामीले चाहिँ अगाडि बढाउने हाम्रो जिम्मा हो भनेर चाहिँ सम्झने दिन पनि हो। तसर्थ सबैजना आफ्नो त्यहाँ उत्पादन सामग्री मात्रै होइन, हामीले चाहिँ सांस्कृतिक वेशभूषा पनि प्रदर्शन गर्न सक्छौँ। अब त्यहाँ सांस्कृतिक कार्यक्रम पनि हुन्छन्, हाम्रा परम्परागत अथवा रैथाने चाहिँ नाचगानहरू पनि गराउने ऊ छ। तसर्थ आफ्नो जे कुरामा चाहिँ संलग्नता हुन आवश्यक ठान्नुहुन्छ ती सबैमा संलग्न हुने र त्यहाँ गएर कम्तीमा हाम्रा पुर्खाले गरेका सीप कला र त्यससँग सम्बन्धित उत्पादन कस्ता रहेछन् भन्ने कुरा जान्नको लागि पनि र आफ्नो बालबालिकाहरूलाई सिकाउनको लागि पनि, देखाउनको लागि पनि त्यहाँ उपस्थित हुन म सबैलाई अनुरोध गर्दछु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
हस्, यहाँले पनि समय दिनुभयो, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको बुद्ध राइजमा रहेर हामीले बुटवलमा 5 गते रैथाने शिल्पकला र उत्पादन प्रदर्शनी 2083 आयोजना हुँदैछ। यी विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। रैथाने शिल्पकला तथा सम्पदा प्रतिष्ठान नेपालका अध्यक्ष, नेपाल सरकारका पूर्व सचिव डाक्टर मान बहादुर बीकेसँग कुराकानी गऱ्यौँ। समय र संवादको लागि उहाँलाई फेरि पनि धेरै धेरै आभार प्रकट गर्दै आजको कार्यक्रम बुद्ध राइजबाट म फुलु सुनार पनि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार।